चैतन्य नमस्कार। हामी चैतन्य पाठशाला धनगढीको शैक्षिक जागरण अभियान 2081 का लागि धनगढीबाट पहाडी क्षेत्रको यात्रामा छौँ। हाम्रो यात्रामा हामी सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ, डडेलधुरा, बैतडी, दार्चुला र बाजुराका विभिन्न शैक्षिक संस्थाहरूमा पुग्नेछौँ। आजको भिडियोमा हामीले श्री केदारेश्वर माध्यमिक विद्यालय शिखर नगरपालिका 1 डोटीलाई प्रस्तुत गरेका छौँ। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। यसमा हजुरहरूको साथ, सहयोग र सुझावको समेत ठुलो अपेक्षा गरेका छौँ।
मेरो तर्फबाट र मेरो संस्था चैतन्य पाठशालाको तर्फबाट हार्दिक नमस्कार, चैतन्य नमस्कार। आज अत्यन्त विशेष दिन, महाशिवरात्रिको दिन। यो सृष्टि, यो ब्रह्माण्डको सृष्टिकर्ता देवादिदेव महादेवलाई सम्झिने दिन, आफूभित्रको शिवतत्वलाई जागृत गर्दै सच्चिदानन्द स्वरूप आत्मालाई प्रज्वलित गर्ने दिन। यो पावन अवसरमा लामो समयपछि श्रद्धेय दाजु गगनसिंह कार्की र सम्पूर्ण आदरणीय शिक्षाका पुजारीहरूसँग र शिक्षाका अनुयायीहरूसँग सुखद मिलनको संयोग जुन सिर्जना भएको छ, यसका लागि म अत्यन्तै पुलकित, हर्षविभोर र निकै उत्साहित भएको छु, किनभने यो सत्सङ्गले मेरो सिकाइको यात्रामा नयाँ इट्टा, नयाँ आयाम थप्नेछ र मैले धेरै कुराहरू सिक्नेछु। मैले यो विद्यालयको गेटमै प्रवेश गर्दादेखि नै धेरै कुराहरू सिकिसकेको छु। मलाई धेरै सकारात्मक आत्मबोध भइरहेको छ, मलाई भित्रैदेखि उत्प्रेरणा जागृत भइरहेको छ र म आफूलाई धन्य सम्झिरहेको छु। त्यसैले यो सुखद अवसर सिर्जना गर्नका निमित्त सत्पात्रको रूपमा काम गर्नुहुने आदरणीय बडु सर र मेरा आदरणीय दाजु यस विद्यालयका प्राचार्यप्रति म आभार व्यक्त गर्न चाहन्छु। भारतका महान वैज्ञानिक र पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको एउटा भनाइ छ, सयौं सामान्य मान्छेहरूको सङ्गतभन्दा एउटा पुस्तकको अध्ययन, राम्रो पुस्तकको अध्ययन अति महत्त्वपूर्ण हुन्छ र एउटा असल मान्छेको सङ्गत एउटा पुस्तकालयको अध्ययनभन्दा पनि महत्त्वपूर्ण हुन्छ। र आदरणीय गगन दाई त्यति असल मान्छे हुनुहुन्छ र तपाईँको प्राचार्य जसको नेतृत्वमा तपाईँ हुनुहुन्छ, जसको अभिभावकत्वमा तपाईँ हुनुहुन्छ, उहाँ त्यस्तो असल मान्छे हो र अनुकरणीय मान्छे हो। र यस सन्दर्भमा मलाई आज एउटा पुस्तकालयको नै अध्ययन गरेको अनुभूति भइरहेको छ र म आफूलाई भाग्यमानी ठानिरहेको छु। भाइ बहिनीहरू, तपाईँहरू अत्यन्त विद्वान गुरुहरूबाट दीक्षित हुनुहुन्छ, प्रशिक्षित हुनुहुन्छ। तपाईँहरूको व्यक्तित्वमा तपाईँहरूको सिकाइलाई आत्मसात गरेको, आत्मबोध गरेको, अनुसरण गरेको र आफ्नो आचरण र चरित्र र जीवनशैलीमा त्यसलाई प्रस्तुत गरेको कुराहरू झल्किन्छ। तपाईँले आफ्नो सिकाइलाई जीवनशैली र चरित्रमा उतारिरहनु भएको छ। त्यो कुरा मेरो छोटो अब्जर्भेसनमा, छोटो भेटमा पनि मैले अनुभूत गरेको छु। र चैतन्य पाठशालाको माध्यमबाट हामी पनि सिकाइलाई चरित्रसँग, सिकाइलाई जीवनशैलीसँग, सिकाइलाई बोधसँग, सिकाइलाई जानकारी र सूचनाको तहभन्दा माथि ज्ञान र चेतनाको स्तरसम्म पुर्याउनुपर्छ। र एउटा विद्यार्थी केवल कक्षाको सिँढी उक्लिने मात्र नभई, केवल प्रश्नको उत्तर दिने सक्षमता मात्र नभई उसले आफू, आफ्नो परिवेश, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो प्रकृति, आफ्नो सभ्यता र आफूभित्रको सम्भावनालाई चिन्ने, बुझ्ने र आफ्ना लागि, आफ्ना परिवारका लागि, आफ्नो समाजका लागि, राष्ट्र र विश्व कल्याणका निमित्त आफूलाई समर्पित गर्ने त्यो सचेतना र सक्षमता विकास हुनुपर्छ भन्ने अभ्यास हामी अगाडि बढिरहेका छौँ। र त्यो अभ्यास यो केदारेश्वर माविले अगाडि बढाएको कुरा मलाई अनुभूति भइरहेको छ। र यसका लागि यहाँहरू सबैजना अत्यन्त भाग्यमानी हुनुहुन्छ। यहाँहरू सबैजनाले अत्यन्त राम्रो र प्रेरणादायी शैक्षिक वातावरण पाइरहनु भएको छ र तपाईँहरू सबैको उज्जवल भविष्य रहेको कुरा मैले अनुभूति गरिरहेको छु। भाइ बहिनीहरू, मसँग त्यस्तो धेरै ठुलो विज्ञता त केही छैन। म तपाईँहरूलाई सरल सरल सामान्य सामान्य कुराहरू गर्नेछु। म डोटी बोक्टान फुटसिल गाउँपालिकाको चालस भन्ने ठाउँमा जन्मिएको, मेरो नाम गणेश जोशी हो, अघि पनि यहाँ उद्घोषित भइसक्यो। र म सामान्य मजदुर परिवारमा जन्मेको, न्यून सामाजिक चेतना, थुप्रै कुराहरूको अभावको त्यो परिदृश्य मेरो बाल मस्तिष्कमा जीवित थियो र अहिले पनि मेरो मानस पटलमा त्यो परिदृश्य घुमिरहेको छ। आदरणीय गगन दाई र मेरोमा एउटा कुराको मेल खान्छ, उहाँ अत्यन्त विद्वान हुनुहुन्छ, शिक्षाको साधक हुनुहुन्छ, शिक्षाको पुजारी हुनुहुन्छ। उहाँले डोटी क्याम्पसबाट ब्याचलर थर्ड इयर पढिरहँदा डोटी क्याम्पसमा म इन्टरमिडिएट सेकेन्ड इयर पढ्थेँ, उहाँ मभन्दा अग्रज हुनुहुन्छ। उहाँले आफ्नो अध्ययनपछि आफ्नो जन्मभूमि रोज्नुभयो। मेरो दुर्भाग्य, मैले आफ्नो जन्मभूमि छोडेर म मेरो यात्राको क्रममा काठमाडौँसम्म पुगेँ र फेरि मलाई सुदूरपश्चिमको माटोले तानेर अझ फेरि म यो सुदूरपश्चिमकै डाँडाकाँडा भिरपाखाहरूमा रुइरहेको छु। यो कुरामा कहीँ न कतै समानता छ। हाम्रो यो पछिल्लो 7 दिनको यात्रामा हामी यही बाटो भएर अछाम हुँदै बाजुरा हुँदै त्यो अलकन्टार बाटोहरू, बाटो हेर्दा पनि कहाली लाग्ने, गाडी कति बेला खस्छ खस्छ जस्तो लाग्ने। एकजना मेरो आत्मीय मित्रले मलाई फोन गरेर भन्नुभयो, तपाईँ कस्तो स्वर्गीय ठाउँमा हुनुहुन्छ भनेर। अनि मलाई त्यति बेला अनुभूति भयो, स्वर्गीय ठाउँमा पनि छौँ र सिधै स्वर्गमा जाने सम्भावना पनि त्यत्तिकै छ, किनभने बाटो त्यस्तो कठिन थियो। र मैले उहाँलाई त्यो अभिव्यक्ति गर्दा मेरो मनमा चसक्क भयो, पक्कै पनि यो ठाउँ स्वर्गीय छ, तर हाम्रो यति कठिन यात्रा कठिन छ कि कुनै पनि बेला स्वर्ग पुग्न सकिन्छ त्यस्तो लागिरहेको थियो। र त्यो यात्रा गरिरहँदा मसँग केही अनुभूतिहरू छन्। जब हामी शैक्षिक यात्राको पहिलो दिन बुढरमा थियौँ, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग सत्सङ्ग भइसकेपछि प्रार्थना समयमा एउटा सानी बालिका आइन् र मलाई मेरो हात समातिन् र मैले एकछिनपछि तल हेरेँ र तिम्रो नाम के हो नानी भनेर सोधेँ। उहाँसँग कुनै उत्तर थिएन। उनले मलाई सम्हाल्न गाह्रो भइरहेको छ। ती सानी नानीले मेरो हात समातिन् र मेरो हृदय छुइन्। क्षमा गर्नुहोला भाइ बहिनीहरू। र ती सानी नानी बहिरी थिइन्, उनले बोल्न सक्ने उनमा क्षमता थिएन। र उनीभित्रको सहृदयता, उनीभित्रको कोमल हृदयता र उनको मुहारको मुस्कानले उनको भाषा म सम्झिन सक्थेँ। यस्ता खालका थुप्रै दृश्यहरू हामीले सँगालेका छौँ र तिनै बालबालिकाहरूको भविष्यलाई केही हदसम्म उज्यालो फेरि दोहोऱ्याउन सकिन्छ कि भन्ने यात्रामा हामी अगाडि बढिरहेका छौँ। भगवान गौतम बुद्ध भन्नुहुन्छ, हामी जे सोच्छौँ त्यही बन्छौँ। आखिर हाम्रो जीवन बन्ने कुरा त हाम्रो सोचमा निर्भर रहने रहेछ। आखिर हामी अघि बढ्ने कुरा त हामी आफैमा निर्धारण हुने रहेछ। हामी आफै हाम्रो जीवनको इन्जिनियर रहेछौँ, हामी आफै हाम्रो जीवनको विधाता रहेछौँ। यही कुराको सचेतना, यही कुराको जागरण, यही कुराको शिक्षा आजको हाम्रो पाठ्यक्रमसँग, हाम्रो प्रतिस्पर्धात्मक दक्षतासँग जोड्न जरुरी छ। प्यारा भाइ बहिनीहरू, यहाँहरूलाई म एउटा दृष्टान्त भन्न गइरहेको छु। ढुङ्गाभन्दा बढी शक्ति माटोमा हुन्छ। माटोले उर्वरताको चरित्र बोकेको हुन्छ। माटोले धेरै जीवनहरूको निर्माण गरेको हुन्छ र त्यो माटोभन्दा पनि शक्तिशाली पानी हुन्छ, किनभने माटोलाई पनि जीवन्त र गतिशील बनाउने काम पानीले गर्छ र त्यो पानीभन्दा शक्तिशाली वायु हुन्छ, किनभने वायुकै एउटा स्वरूप नै एउटा पानी हो र वायुभन्दा बढी शक्तिशाली प्रकाश हुन्छ र प्रकाशभन्दा पनि शक्तिशाली विचार हुन्छ। हाम्रो शिक्षासँग त्यसैले हाम्रो शिक्षाको चरित्र विचार निर्माणको हुनुपर्छ। जुन दिशामा केदारेश्वर मावि अगाडि बढिरहेको छ। यो भनिरहँदा मलाई अत्यन्त गौरव महसुस भइरहेको छ। त्यसै गरी भाइ बहिनीहरू, हामीले किताबको पाना पल्टाइरहँदा, हामीले कक्षाको सिँढी अगाडि बढाइरहँदा, हामीले किताबको झोलाको भारी बोकिरहँदा तपाईँहरू आफ्नो घर, जन्मघर, आमाको मिठो खाना छोडेर यहाँको आवास गृहमा बसिरहँदा तपाईँहरू सबैले बुझ्नुपर्ने र आत्मसात गर्नुपर्ने कुरा के छ भने हामी वनस्पति र अरू प्राणीभन्दा किन फरक छौँ? मान्छे हुनुको दिव्यता, मान्छे हुनुको सान्दर्भिकता, मान्छे हुनुको अर्थ र तपाईँ जन्मिनुको उद्देश्यलाई तपाईँ कसरी साबित गर्न सक्नुहुन्छ? तपाईँले आफैले आफैलाई प्रश्न गर्नु जरुरी छ। जसले यो प्रश्न गर्छ उसले आफ्नो जीवनलाई साँच्चीकै सार्थक र अर्थपूर्ण बनाउन सक्छ। अहिलेको हाम्रो पढाइ प्लास्टिकको फुल जस्तो भएको छ। यो फुल अत्यन्त सुन्दर छ, तर यसमा सुगन्ध आउँदैन। देखिनमा यो सुन्दर छ भाइ बहिनीहरू, आकर्षक छ, कहिले पनि ओइलिँदैन। किन ओइलिँदैन भने यो फुल फुलेकै थिएन। यसलाई त हामीले फुलाइदिएको हो नि, यसलाई त कसैले फुलाइदिएको हो नि। स्वस्फूर्त रूपमा आफै फुलेको फुल ओइलिन्छ। ओइलिनु एउटा प्राकृतिक नियम हो र त्यो फुलसँग सुगन्ध हुन्छ, त्यो फुलसँग दर्शन हुन्छ, त्यो फुलसँग विचार हुन्छ, त्यो फुलसँग थुप्रै प्रेरणा हुन्छ। त्यसैले भाइ बहिनीहरू, हाम्रो जीवन यस्तो बाहिर देखिँदाखेरि सुन्दर र आकर्षक देखिने र सुगन्ध नभएको फुल हुनु हुँदैन। हाम्रो जीवन त यस्तो फुल हुनुपर्छ जुन फुलले नयाँ फुलको पनि सृजना गरोस्, जुन फुलमा सौन्दर्यता पनि होस् र सुगन्ध पनि होस्। त्यसैले हाम्रो शिक्षा सुगन्ध सहितको हुनु जरुरी छ, सौन्दर्य सहितको हुनु जरुरी छ, संस्कार सहितको हुनु जरुरी छ। हामीले चैतन्य पाठशालाको माध्यमबाट दूरदराजका बस्तीहरूमा, हाम्रो यो देवभूमिहरूमा, देवी देवताहरूको वासस्थान भएको पवित्र भूमिहरूमा पदचाप अगाडि बढाइरहँदा थुप्रै अभावहरू देख्यौँ, थुप्रै सकसहरू देख्यौँ, थुप्रै सङ्कटहरू देख्यौँ र बालबालिकाहरूलाई सबभन्दा ठुलो प्रेम, हौसला र प्रेरणाको कमी देख्यौँ। त्यसैले हामीलाई लाग्यो कि संसारलाई जित्न सक्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू संसारमा आफूलाई संसार परिवर्तनको सम्वाहक बनाउन सक्ने त्यो क्षमता भएका हाम्रा भाइ बहिनीहरू, तपाईँहरू विद्यार्थीहरूलाई प्रेरणा र हौसलाको कमी छ। यो पक्ष पनि हाम्रो पाठ्यक्रम, हाम्रो मूल्याङ्कन प्रणाली, हाम्रो कक्षा कोठा, हाम्रो शिक्षण सिकाइमा अधुरो अपुरो रहेको छुटेको एउटा पाटो हो। यही कुरालाई समेटेर हाम्रो शैक्षिक यात्रा अगाडि बढ्नुपर्छ भन्ने भावनालाई प्रेरित गर्दै हाम्रो शैक्षिक यात्रा अगाडि बढिरहेको छ। अब म तपाईँहरूलाई केही कुरा तपाईँका जीवनका निमित्त अनन्त अनन्त कालसम्म तपाईँसँग जोडिने अनुन्यासित सम्बन्ध राख्ने कुराहरू राख्न चाहन्छु। यद्यपि यी कुराहरू तपाईँहरूले पहिले पनि जानिसकेको हुन सक्नुहुन्छ, बुझिसकेको हुन सक्नुहुन्छ, किनभने मसँग धेरै ठुलो विद्यता, धेरै ठुलो ज्ञान केही पनि छैन। मसँग पवित्र भावना छ, सेवाको भावना छ। म त सेवा गर्नका निमित्त हिँडेको मान्छे हो, एक किसिमले यात्री हो, एक किसिमले म साधु सन्त जस्तो नदेखिए पनि म आफैमा साधु सन्त र जोगी हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि भाइ बहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, जीवनमा साँच्चीकै अगाडि बढ्नका लागि पहिलो कुरा तपाईँले आफैले आफैलाई चिन्नुपर्छ। जबसम्म तपाईँले आफैले आफूलाई चिन्न सक्नुहुन्न, तपाईँले प्राप्त गरेको बाहिरी जानकारी र ज्ञान अधुरो र अपुरो हुन्छ। त्यसले तपाईँलाई परीक्षामा पास हुन मद्दत पुर्याउँछ, त्यसले तपाईँलाई जागिरी खान मद्दत पुर्याउँछ, त्यसले तपाईँलाई केही आय आर्जन गर्न मद्दत पुर्याउँछ, तर तपाईँको जीवनको उज्यालो पाटो, तपाईँको जीवनभित्रको दिव्यतालाई प्रस्फुटित र प्रकटित गर्नमा त्यसले खासै मद्दत पुर्याउँदैन। त्यसैले तपाईँले आफूलाई चिन्ने यात्रामा एकजना महान दार्शनिकले भन्नुभएको छ, to know others is a knowledge and to know yourself is a wisdom. तपाईँले अरूलाई चिन्नु भनेको ज्ञान हो, तपाईँले आफैलाई चिन्नु भनेको विवेक हो। विवेक र ज्ञानमा धेरै फरक छ।
ज्ञानले तपाईलाई रोजगारका निमित्त योग्य बनाउन सक्छ, विवेकले तपाईलाई नयाँ सिर्जनाका निमित्त योग्य बनाउँछ। त्यसैले आजको आवश्यकता रोजगारी होइन भाइ बहिनीहरू, नयाँ सिर्जनाको हो। जसरी यो विश्व समाजलाई विभिन्न आयामबाट महान दार्शनिकहरूले, महान वैज्ञानिकहरूले, महान साहित्यकारहरूले, महान राजनीतिज्ञहरूले तपाईँ हामीलाई यति सुन्दर समाज, सुन्दर विश्व हस्तान्तरण गरेका छन्। तपाईँ हाम्रो पनि दायित्व हुन्छ आउने पिँढीलाई, आउने पुस्तालाई योभन्दा सुन्दर समाज हस्तान्तरण गर्ने हाम्रो पनि जिम्मेवारी हुन्छ। जुन दिनदेखि तपाईँलाई त्यो अनुभूति हुन्छ, त्यसपछि तपाईँले नसोचेको सफलता हासिल गर्नुहुन्छ, तपाईँले कल्पना गरेको भन्दा माथिल्लो तहको जीवन पाउनुहुन्छ। त्यसका निमित्त हामीभित्र केही त्याग समर्पणको भावना हुनुपर्छ। त्याग र समर्पणको भावनाका निमित्त हामीभित्र सामाजिक चरित्र हुनुपर्छ। सामाजिक चरित्रको निर्माण गर्नुभन्दा अगाडि हामीभित्र मानवीय मूल्य मान्यता हुनुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ महान र त्यागी पुरुषहरू कस्ता हुन्छन्। हामीले बाटोमा यात्रा गर्दा ठुला ठुला बडेमानका पिपलका बोटहरू देख्छौँ। त्यो पिपलको बोटहरू, त्यो वृक्षारोपण गर्ने मान्छेको भौतिक शरीर त रहेको हुँदैन, तर युगौँ युगसम्म तपाईँ हामीले त्यसबाट छहारी पाइरहेका हुन्छौँ, त्यसबाट स्वच्छ हावा पाइरहेका हुन्छौँ र त्यसले गर्दा लाखौँ लाख मान्छेहरू लाभान्वित भइरहेका छन्। त्यसैले त्यागी पुरुषहरू, योगी पुरुषहरू, समाजका साधकहरूले आफ्ना लागि होइन, आफ्नो भावी पुस्ताका लागि कर्म गर्छन्। आदरणीय गगन दाई डोटी क्याम्पसको ग्रेजुएट पछि उहाँका अगाडि संसारको जुनसुकै कुना काप्चामा जान सक्ने अवसर थियो। उहाँ पढाइमा पनि अब्बल मान्छे हो, त्यति मात्र होइन, ऐतिहासिक डोटी क्याम्पसको सोभियु सभापति पनि हो। त्यसैले उहाँका अगाडि धेरै सम्भावनाहरू थिए। उहाँका अगाडि राजनीतिमा गएर मन्त्री बन्ने सम्भावना पनि थियो, उहाँले विश्व समाजमा प्राप्त अवसर हासिल गर्ने पनि सम्भावना पनि थियो। तर उहाँ आफ्नो गाउँमा आउनुभयो, आफ्नो जन्मभूमिमा आउनुभयो र शिक्षाको रूपान्तरणबाट समाजलाई सकारात्मक दिशानिर्देश गर्ने सङ्कल्प लिनुभयो। उहाँ आफैमा महान योगी हुनुहुन्छ, महान तपस्वी हुनुहुन्छ, आफैमा महान दार्शनिक पनि हुनुहुन्छ। एकपटक तपाईँहरूको सामुको स्थापन गर्दै उहाँको सम्मान गर्न अनुरोध गर्न चाहन्छु। यति बेला समाजमा सकारात्मक विषयहरूको चर्चा हुन्छ तर सकारात्मक अभ्यासको कमी देखिन्छ। यति बेला समाजमा इमान्दारिताको, नैतिकताको ठुलो ठुलो चर्चा हुन्छ, ठुला ठुला दर्शनहरू छापिन्छन्। हामीले पछिल्लो समयमा विकास गरेको गुण भनेकै बोल्ने गुण हो। हामी वक्तित्व कलामा अत्यन्त सक्षम छौँ। हामीलाई मिठो कुरा गर्न आउँछ, हामीलाई तर्कसङ्गत कुरा गर्न आउँछ, हामीलाई अरूको बारेमा कटाक्ष गर्न आउँछ, अरूको बारेमा गुनासो गर्न आउँछ र हामीलाई राज्य व्यवस्थाको आलोचना गर्न आउँछ र हामीलाई नेपालभित्रका विकृति विसङ्गतिहरूलाई उजागर गर्न राम्रोसँग आउँछ। तर एउटा कुराको हाम्रो समाजमा कमी छ, त्यो के हो त भन्दाखेरि आफ्नो कर्तव्य पथमा, आफ्नो जिम्मेवारीमा, आफ्नो पेसाको धर्म र मर्मलाई निष्ठाका साथ र एउटा असल नागरिकको रूपमा एउटा नागरिकको दायित्व पुरा गर्ने संस्कारको कमी छ। त्यो संस्कारको विकास गर्ने नायक हुनुहुन्छ आदरणीय गगन सिंह कार्की दाई। उहाँप्रति मेरो धेरै ठुलो सम्मान छ। र अब म तपाईँहरू आउँछु। तपाईँहरू विद्यार्थी जो अहिले पढ्दै हुनुहुन्छ, तपाईँहरूको सबैको घरको परिवेश फरक फरक होला। जस्तो मैले भने मेरो घरको परिवेश पनि प्राथमिक तहको शिक्षक हुने अथवा खरिदार हुने अथवा इन्डियामा गएर चौकीदार हुने मेरो घरको परिवेश हो। तर मैले अलिअलि दुस्साहस गरेँ, अलिअलि सङ्घर्ष गरेँ, अलिअलि आफैले आत्मविश्वाससँगले अलिअलि बुवा आमाको प्रेरणा र माया पाएँ र जीवनका हरेक आरोह अवरोहमा म प्रति शुभेच्छा व्यक्त गर्न चाहने र मेरो भलाइ चाहने व्यक्तित्वहरूको सत्सङ्ग मैले पाएँ र मैले जीवनमा केही गर्नुपर्छ भन्ने साहस बटुले। आज यो 40 वर्षपछिको यात्रामा झन्डै 20 वर्षभन्दा बढी शिक्षामा सिकारु बन्दै अगाडि बढ्दै गर्दा मैले प्राप्त गरेको कुरा जम्मा दुईटा हो भाइ बहिनीहरू। त्यो एउटा कुरा के हो भने मसँग आज आत्मविश्वास छ कि म केही गर्न सक्छु भन्ने। अर्को कुरा मसँग त्यो चेतना छ कि मैले जीवनमा आफ्नो मात्रै हित हुने तर अरूलाई अहित हुने, आफूलाई मात्र लाभ हुने तर अरूलाई हानि हुने कुनै पनि काम गर्दैन भन्ने चेतनाको विकास गर्न सके। यही दुईटा कुरा मेरा जीवनका सबैभन्दा ठुला उपलब्धिहरू हुन्। त्यसैले गर्दा कुनै पनि कठिनाइमा, कुनै पनि अप्ठ्यारोमा मैले आफूलाई फाइदा हुने तर मैले फाइदा लिइरहँदा अरूलाई नोक्सान हुने काम म गर्ने छैन। र हरेक काम, हरेक कर्म, हरेक व्यवसाय, हरेक पेसा समाजको हितलाई केन्द्रमा राखेर गर्नेछु भन्ने त्यो चेतनाले म बाँचिरहेको छु। त्यसैले म आफूलाई पनि भाग्यमानी ठान्दछु। किन भन्नुहुन्छ भने समाजमा यति बेला कुकर्म गर्नेहरू, अकर्म गर्नेहरू, समाजमा यति बेला अमानवीय क्रियाकलाप गर्नेहरू, कुसंस्कारको विकास गर्नेहरू शिर ठाडो पारेको, चौडा छाती गरेको त देखिन्छ, तर त्यो क्षणिक हो भाइ बहिनीहरू, त्यसमा कुनै सत्यता छैन। त्यो क्षणिक उनीहरूको पहिचान हो, त्यो कुनै पनि बेला डुब्न सक्छ, कुनै पनि बेला डगमगाउन सक्छ। यदि तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, यदि तपाईँ समाजको पक्षमा हुनुहुन्छ, यदि तपाईँभित्र साँच्चीकै मानवीय भावना छ भने तपाईँको बाटो लामो हुनसक्छ, तपाईँले अरूभन्दा बढी दुःख गर्नुपर्ने हुनसक्छ, तपाईँले बढी सङ्घर्ष गर्नुपर्ने हुनसक्छ, तर अन्ततोगत तपाईँ नै समाजको एउटा अनुकरणीय, अनुसरणीय, वन्दनीय र पूजनीय व्यक्तित्व भएर स्थापित हुनुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई आज भन्न खोजेको कुरा के हो भने तपाईँहरू यस्तो बाटो रोज्नुहोस् जुन बाटोमा हिँड्दा भोलि तपाईँका पछाडि हिँड्ने, तपाईँलाई आफ्नो पथप्रदर्शक ठान्ने हजारौँ लाखौँ मान्छेहरूले तपाईँलाई पूजा गर्ने, अनुसरण गर्ने, अनुकरण गर्ने बन्न सकुन्। आफ्नो व्यक्तिगत हित, आफ्नो व्यक्तिगत लाभभन्दा एक तह माथि उठेर हाम्रो जीवन बाँच्नुपर्छ। आज यो समाजमा मैले पनि केही सकारात्मक योगदान दिन सक्छु, मैले पनि यो राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने चेतनाको जागरण हुन जरुरी छ। अहिले हामी गाउँठाउँको दूरदराजमा आफ्नो शैक्षिक योग्यता हासिल गर्ने, त्यसपछि सहर जाने, सहरबाट विदेशीले जुन परिपाटी छ यसलाई हामीले अब आफ्नो धरातलसँग, आफ्नो उत्पत्तिसँग, आफ्नो ओरिजिनसँग जोड्न जरुरी छ र आफ्नो परिवेशबाट विश्व समाजमा बाँच्न सकिने जीवन बाँच्न सक्छु भन्ने खालको सकारात्मक मनोभावनाको विकास गर्न जरुरी छ। हामी नेपालीहरू यही विश्व समुदायको सदस्य हो। हामीले ग्लोबल सिटिजन बन्नका निमित्त कुनै देशमा गइराख्नु पर्दैन भाइ बहिनीहरू। हाम्रो आफ्नो भाषा, हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो परम्परा नै हाम्रो सबभन्दा ठुलो धरोहर हो, सम्पत्ति हो। यही कुरा हामीले विश्व समाजलाई चिनाउनुपर्छ। हामीभित्र बान्धवता छ, हामीभित्र सहृदयता छ, हामीभित्र ठुलो सांस्कृतिक विरासत छ, प्राकृतिक विरासत छ। नेपालको पहिचान भनेको यो प्रकृति र संस्कृति नै हो। नेपालको पहिचान भनेको हाम्रो आदिकालीन सभ्यता नै हो। जति बेला यी विकसित भनिने देशहरूको नाम समेत थाहा थिएन, त्यति बेला त हाम्रो देशमा, हाम्रो भूगोलमा भगवानहरूको वास हुन्थ्यो। त्यही कुरामा हामीले गौरव महसुस गर्नुपर्छ र यो संस्कारलाई, यो संस्कृतिलाई विश्व समाजमा हामीले प्रसारित गर्नुपर्छ। त्यसैले आजका बालबालिकाहरूले केवल परीक्षामा पास हुनका लागि पढ्यो भने तपाईँहरूको पढाइ अधुरो हुन्छ। तपाईँले केवल निश्चित तहको प्राविधिक सक्षमताका लागि पढ्नुभयो भने तपाईँको पढाइ अधुरो हुनसक्छ। तपाईँले पढ्दाखेरि म को हुँ, म किन जन्मिएँ, यसको सारगर्भितता, यसको सार्थकता कसरी पुष्टि गर्न सक्छु भन्ने कुराको चेतनालाई सन्तुलन गर्न जरुरी छ। त्यसैले भाइ बहिनीहरू, हामीले विश्व समाजमा उपलब्ध अवसर हासिल गर्न सक्ने सक्षमता पनि विकास गर्नुपर्छ र एउटा असल मान्छे बन्ने सचेतना पनि विकास गर्नुपर्छ। सक्षमता र सचेतनाको सन्तुलनमा हाम्रो शैक्षिक यात्रा अगाडि बढ्नुपर्छ। मसँग भन्ने कुराहरू धेरै छन्, किनभने गफ गर्ने मान्छेसँग त कति हुन्छ कति हुन्छ कुरा। त्यसैले म पनि एक किसिमले गफाडी नै हो। यसो जाने, कुरा गर्ने, अरूलाई यसो प्रोत्साहित गर्ने, अरूलाई मोटिभेट गर्ने नाममा कता कता कस्तो कस्तो गन्थनहरू गरिन्छ थाहै हुँदैन। तर अन्तिममा म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु भाइ बहिनीहरू। तपाईँहरूले जीवनलाई जादुमय ढङ्गले नबुझिदिनु होला। तपाईँभित्र अहिले असीमित सम्भावनाहरू बोकेको अनन्त र अद्वितीय क्षमता छ। त्यो क्षमतालाई चिन्नुपर्छ। संस्कृतमा एउटा भनाइ छ, अमन्त्रम अस्त्रम नास्ति नास्ति मूल मनौषधम अयोग्यम पुरुषो नास्ति योजक स्त्रस्त दुर्लभम। हरेक अक्षरहरू, हामीले बोल्ने हरेक अक्षरहरू मन्त्र जत्तिकै पवित्र र शक्तिशाली छन्। जसरी मन्त्रको उच्चारण भगवानको पुकारका लागि गरिन्छ, जसरी मन्त्रलाई पवित्र ठानिन्छ, त्यसरी नै हाम्रा अक्षरहरूमा त्यो पवित्रता छ, त्यो शक्ति छ। हामीले त्यो पवित्रता र त्यो शक्तिलाई पहिचान गर्न सक्नुपर्छ। त्यसै गरी हाम्रो वरपर पर्यावरणमा उपलब्ध हरेक वनस्पतिहरूमा औषधीय गुण छ, त्यो औषधीय गुणलाई चिन्न सक्नुपर्छ र हरेक वनस्पतिलाई औषधीय गुणको रूपमा प्रयोग गर्न सक्ने सचेतना भएपछि मात्र त्यो वनस्पतिको अर्थ उजागरित हुन्छ। त्यसै गरी हामी मान्छेहरूमा हरेकमा आफ्नै किसिमको अद्वितीय विशेषता छ, क्षमता छ, त्यो क्षमतालाई चिन्न सक्नुपर्छ र यस्तै विशिष्ट क्षमताहरूलाई सँगै जोड्न सक्नुपर्छ। यस्तो खालको शिक्षा आजको आवश्यकता हो। त्यसैले भाइ बहिनीहरू, हामीले जीवनमा कुनै पनि कुरा जादुमय ढङ्गले अहिले आउने फेसबुकमा आउने, टिकटकमा आउने, यो ग्याजेट्समा आउने कुराहरू सबै कुराहरू सत्य नहुन सक्छन्। तपाईँको परिवेश, तपाईँको धरातल, तपाईँको यथार्थतासँग यिनीहरूको तालमेल नमिल्न सक्छ। त्यसैले तपाईँहरूमा आफ्नो यथार्थतालाई, आफ्नो परिवेशलाई स्वीकार्ने र तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा आफैले आफूलाई गौरव गर्ने त्यो किसिमको मनोविज्ञान र त्यो किसिमको आत्मविश्वास हुन जरुरी छ। तपाईँ आत्मविश्वासी हुनका लागि तपाईँ इमान्दार हुन जरुरी छ। तपाईँ इमान्दार बन्नका लागि तपाईँले आफैले आफैलाई जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ त्यही अवस्थामा स्वीकार्न जरुरी छ। तपाईँको स्वीकारित्व, तपाईँको एक्सेप्टेन्स र तपाईँको परिवेशलाई तपाईँले हेर्ने दृष्टिकोण, तपाईँको पर्सेप्सन, यो दुईटा कुराले तपाईँको जीवनलाई अगाडि बढाउन धेरै ठुलो भूमिका खेल्छ। त्यसैले कसरी तपाईँले आफूलाई स्वीकार गर्नुहुन्छ र कसरी तपाईँले आफ्नो परिवेशलाई अब्जर्भ गर्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, त्यो कुरा धेरै महत्त्वको छ। म भन्दै थिएँ भाइ बहिनीहरू, तपाईँको आत्मविश्वासको आधार तपाईँ आफूप्रति कति इमान्दार हुनुहुन्छ भन्ने कुराले निर्धारण गर्छ र तपाईँ आफूप्रति इमान्दार बन्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले आफूलाई कसरी ग्रहण गर्नुहुन्छ, कसरी स्वीकार्नुहुन्छ भन्ने कुराहरूले निर्धारण गर्छ। त्यसैले पहिलो सुरुवात तपाईँले पढाइमा राम्रो गर्नु छ भने तपाईँ म पढाइमा कमजोर छु भन्ने कुरा स्वीकार गर्नु पर्यो। तपाईँ उदाहरणका लागि 10मा out of 10, if you can deliver 8 out of 10, you have to accept that, right? र तपाईँलाई 10मा 8 तपाईँको क्षमता हो, तर तपाईँले आफूलाई 10मा 10 प्रोजेक्सन गरिरहनु भएको छ भने तपाईँ त्यहाँनिर भ्रममा हुनुहुन्छ। यो भ्रमबाट मुक्त हुन जरुरी छ। अहिलेका भाइ बहिनीहरूमा राम्रोको खोजी गर्ने चरित्र छ, जुन अत्यन्तै सुन्दर पक्ष हो। तपाईँको परिकल्पनाका हरेक कुराहरू the best छन्। कसैले पनि आफ्नो जीवन वर्स्ट होस् भन्ने चाहँदैन, सबैले आफूलाई बेस्ट बनाउन चाहन्छ। बेस्ट बन्नका लागि र बेस्ट चिजलाई अक्वायर गर्नका लागि तपाईँको क्यापासिटी पनि बेस्ट हुन जरुरी छ। तपाईँ त्यही ढङ्गको डेलिभर गर्न सक्ने मान्छे हुन जरुरी छ। यसको सुरुवातको पहिलो कदम भनेको, जस्तो एउटा महान दार्शनिकले भन्नुभयो जस्तै, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै भाइ बहिनीहरू, तपाईँको सफलताको र समृद्धिको यात्रा तपाईँले आफैलाई आफैले स्वीकार गर्ने चेतनाबाट सुरु हुन्छ। त्यसैले मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ, अहिले सोसियल मिडियामा, अहिलेको यो डिजिटल युगमा देखिएका भ्रमहरूबाट मुक्त भएर यथार्थतालाई स्वीकार गर्दै आफ्नो जीवनको सफलता र समृद्धिको यात्रा, सिकाइको यात्रा अगाडि बढाउनुहोला। तपाईँहरूमाथि ठुलो भरोसा छ। तपाईँले आफ्ना लागि मात्र होइन, यो देशका लागि पनि केही गर्नुपर्छ। त्यति मात्र होइन, तपाईँका अगाडि सत्पुरुषहरू, सम्पूर्ण आदर्श शिक्षकहरू हुनुहुन्छ र तपाईँको अभिभावक स्वयं नै आदर्श व्यक्तित्व हुनुहुन्छ गगन सिंह कार्की दाई। उहाँले धेरै ठुलो त्याग र समर्पणबाट आज झन्डै 2 दशक लामो यात्राबाट यो केदारेश्वर माविलाई राष्ट्रकै एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्नुभएको छ। बिस्तारै बिस्तारै यो विद्यालयको चर्चा राष्ट्रव्यापी रूपमा भइरहेको छ र भोलि यस्तो पनि समय आउला कि काठमाडौँ र ठुला सहरका भनिएका विद्यालयका व्यवस्थापकहरू एकपटक त डोटीको केदारेश्वर माविमा पुग्नै पर्छ, त्यो विद्यालय हेर्नै पर्छ, त्यो विद्यालयबाट सिक्नै पर्छ भनेर उहाँहरू आउँदैन।
र 2056 साल यता उहाँलाई काठमाडौँ जाँदाखेरि मैले एक दुईपल्ट त भेटेँ। त्यस पश्चात आज आफ्नै विद्यालयमा उहाँलाई भेट्दाखेरि म असाध्यै हर्ष विभोर भएको छु। र एउटा ग्रामीण क्षेत्रमा जाने उम्रेको एउटा जाने होनहार व्यक्तित्व काठमाडौँ जानुभयो र त्यहाँ सङ्घर्ष गर्नुभयो र धेरै ठुलो सङ्घर्ष छ उहाँको चाहिँ देशका लागि एउटा उच्च जनशक्ति उत्पादन गर्ने उहाँले चाहिँ स्कुल खोल्नुभयो, त्यहाँ तालिम चलाउनुभयो, लोकसेवा कक्षाहरू चलाउनुभयो।
र त्यो पुरै कार्यक्रम गरिसकेपछि फेरि आज गाउँघरमा फर्किनु भएको छ र हाम्रै दूरदराजमा फर्किनु भएको छ र आज धनगढीमा उहाँले चाहिँ चैतन्य पाठशाला स्थापना गरेर र तपाईँ जस्तै थुप्रै बच्चाहरूको जिन्दगीलाई शिक्षा मात्रै होइन, शिक्षासँग संस्कार जोड्ने अभियानका साथ उहाँ अगाडि बढिराख्नु भएको छ र यसरी फेरि आफ्नै माटो सम्झेर आउनुभएकोमा म असाध्यै खुसी छु। किनभने हामीलाई थाहा छ काठमाडौँ छिरेको मान्छे अहिलेसम्म कोही पनि चाहिने दूरदराज फर्केको छैन। तपाईँ हाम्रै गाउँठाउँका धेरै मान्छेहरू काठमाडौँ जानुभएको छ र उहाँ चाहिँ स्थापित हुनुभएको छ, चाहे राजनीतिको क्षेत्रमा हुन्, चाहे शिक्षणको क्षेत्रमा हुन्, चाहे चाहिँ के अरे चिकित्सा क्षेत्रमा हुन् या हरेक क्षेत्रमा, नोकरीको क्षेत्रमा हुन्, सबै क्षेत्रमा चाहिँ अब्बल हुने मान्छे काठमाडौँ छिरेको मान्छे कोही पनि तपाईँको गाउँघरमा फर्केका छैनन्। तर आज हामीले एउटा यस्तो एउटा व्यक्तित्वलाई प्राप्त गरेका छौँ जो काठमाडौँ जानुभयो, त्यहाँको संसारलाई बुझ्नुभयो र आफूलाई आत्मनिर्भर बनाउनु भयो, धेरै कुरा बुझ्नुभयो र काठमाडौँ बुझेको बुझाइलाई आज फेरि आफ्नै दूरदराजमा ल्याएर आउनुभएको छ र तपाईँहरूको बिचमा चाहिँ उहाँ यसरी के त समाजसेवा मार्फत यो शिक्षाको साथसाथै त्योसँग समाजसेवालाई जोडेर चाहिँ हाम्रो बिचमा फर्किनु भएको छ र यो चाहिँ विशाल हृदयका लागि म उहाँलाई हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब उहाँबाट हामीले धेरै कुराहरू प्राप्त गरिसकेका छौँ। भाइ बहिनीलाई थाहा छ, हामी पनि केदारेश्वर माध्यमिक विद्यालय पनि तपाईँहरूलाई यो सैद्धान्तिक कुरा मात्रै सिकाइराखेका छैनौँ, हामी हाम्रा बच्चाहरूलाई जीवन बाँच्ने कला पनि सिकाइराखेका छौँ। यसका लागि हामीसँग त्यति प्रबन्धहरू छैन र किताबभित्रका जति पनि सैद्धान्तिक कुराहरू छन् त्यो किताबभित्रका हरेक सैद्धान्तिक कुरामा हामी बच्चालाई व्यवहारिक कुराहरू सिकाइराखेका छौँ र त्यो व्यवहारिक कुरा सिकाउने क्रममा आज उहाँले प्राइभेट सेक्टरबाट चाहिँ चैतन्य पाठशालालाई स्थापना गरेर शिक्षासँग संस्कारलाई जोड्ने र व्यवहारिक कुराहरू सिकाउने र हाम्रो समाजबाट अब्बल चाहिने बच्चा तयार गर्ने जुन अभियान उहाँले अगाडि बढाउनु भएको छ र त्यो अभियानका लागि पनि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले भन्नुभएको छ कि अब आजका दिनदेखि चैतन्य पाठशाला र केदारेश्वरको शैक्षिक साझेदारी कायम भएको छ। हाम्रा बच्चाहरू चैतन्य पाठशालामा जानेछन्, चैतन्यका विद्यार्थीहरू हामी कहाँ आउनेछन्, हाम्रा शिक्षकहरू चैतन्य पाठशालामा जानुहुनेछ, उहाँका शिक्षकहरू हामी कहाँ आउनुहुनेछ र यसरी हाम्रो यो जुन शैक्षिक एउटा सहकार्य अगाडि बढिरहेको छ, सहकार्यका लागि हामी तयार छौँ भन्ने जो अभिव्यक्ति दिनुभएको छ, बडा हार्दिकताका साथ यसका लागि पनि उहाँले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जबसम्म हामीमा प्राण हुन्छ, जबसम्म हामीमा चाहिँ इच्छा शक्ति हुन्छ, जबसम्म हामी दगुरिरहन्छौँ, अगाडि बढिरहन्छौँ, तबसम्म चाहिँ शिवत्व हामीमा आउँछ र त्यो शिवबाट चाहिँ हामीले यदि हामीले आफ्नो कर्म गरेनौँ, हामीले कर्मबाट च्युत भयो भने त्यो शिव शवमा पनि परिणत हुन्छ। त्यसैले तपाईँले सबैलाई साँच्चीकै एउटा प्राणवान बनाउने, एउटा जीवन जिउने एउटा महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ र यो दिन जुराइदिनका लागि उहाँले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि पनि विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र हजुरको जुन आगमन छ साँच्चीकै बच्चाका लागि प्रेरणादायी बनेको छ। हजुरका जुन सङ्घर्षका कथाहरू छन् हाम्रा बच्चाका लागि प्रेरणादायी बनेका छन् र हजुरले जुन अभियान छेड्नु भएको छ र तपाईँ हामी पनि यो बच्चा भोलि पढेर गइसकेपछि आज हाम्रो गन्तव्य कसैको विदेश भएको छ, कसैको अरब चाहिँ भएको छ, कसैको चाहिँ पश्चिमा मुलुक भएको छ, तर उहाँ मार्फत हामीले एउटा प्रेरणा के प्राप्त गर्न चाहन्छौँ भने तपाईँ हामीले शिक्षा संस्कार र आफ्नो खुट्टामा उभिसकेपछि हामीले आफ्नो गाउँठाउँलाई बिर्सिनु हुँदैन, आफ्नो संस्कृतिलाई बिर्सिनु हुँदैन, आफ्नो माटोलाई बिर्सिनु हुँदैन। त्यो कुरालाई चाहिँ के त उहाँले जुन अगाडि बढाइराख्नु भएको छ यसका लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।